भोलिको लागि यो चाहिँ विशेष गरी।
अब राम्रै हो, श्रमबाट गर्दाखेरि छिटो भयो।
र यहाँ ड्रेन चाहिँ अब हुनु चाहिँ रहेछ होइन, तर अलिक सानो भएको हुनाले होइन।
सानो भएर पनि हो, फेरि माथि त्यो 16 नम्बरदेखिको बगेर सबै यतातिर आउने भएकोले गर्दाखेरि सबैको घर घरमा पस्थ्यो क्या।
हो हो, ए अह, ए घरमै पस्ने है।
घर घरमै।
यो पानी चाहिँ उहाँ हाम्रो सरले चाहिँ उहाँ के अरे सहयोग गरिदिनु भएको, अनि मेयरहरूको साम्पाङ राई चाहिँ एकदमै खुसी हुनुभयो। सो सेवा नै धर्म हो, यही ठाउँमा अब यति धेरै श्रम भइरहेको छ, काम भइरहेको छ, त्यो भएको हुनाले ल एक बोतल पानी त एकै खेपमा।
यो यस्तो अब सरकारी बजेटमा चाहिँ अब पैसा धेरै छुट्टिएको हुन्छ, अब ठेक्का प्रथा हिसाबमा चाहिँ केही समय लाग्छ होइन।
हजुर।
अरू तर्फबाट चाहिँ सकेसम्म उहाँको कार्य यसरी नै रहोस्, उहाँले चाहिँ अझ फेरि एकपटक अब मेयरमा आउनुहोस् योदेखि पछाडि। अनि अब यो कति कुरा चाहिँ उहाँले गर्दै गर्नुभएको कुराहरू अपुरो भएको हुनसक्छ, त्यसलाई चाहिँ पुरा गर्नु उहाँलाई दिउँ। एक।
दर्शकवृन्द, हामी फेरि पनि तपाईँहरूको माझमा भाग 2 भिडियो लिएर उपस्थित भइसकेको छु म उमा चामलिङ है। किन भाग 2 भन्यो भनेदेखि अघि योभन्दा अगाडिको चाहिँ मैले दिनको भिडियो देखाइसकेको छु, तपाईँहरूको माझमा जानकारी दिइसकेको छु भनेदेखि एकदमै घाम चर्के घाम लागिरहेको थियो है, र श्रमदाताले एकदमै श्रम गरिराख्नु भएको थियो नै। अहिले फेरि पनि आइसकेको छु र तपाईँलाई जानकारी हामी दिनेछौँ। धरान 10 यो नारायण पथको यो बाटोको ड्रेनको काम चाहिँ धमाधमी हुँदैछ श्रमबाट। र अघि चर्के घाममा पनि यति धेरै श्रम गर्नुभयो श्रमदाताज्यूहरूले र यहाँको स्थानीय बासिन्दा दाजुभाइ दिदीबहिनीज्यूहरूले पनि गर्नुभयो भनेदेखि अहिले पनि हाम्रो श्रमदाताज्यूहरूले काम गरिराख्नु भएको छ। र जस अब यता पनि माथि माथिसम्म नै माथिसम्म नै गरिन्छ। यो चाहिँ माथि स्वस्तिका चोकको ड्रेनसँग चाहिँ यो जोडिन्छ र आजबाट चाहिँ सुरु भएको छ। यो तल मेन रोडदेखिको सुरु गरिएको छ। सजिलो तलभरि गर्दै गयो भने चाहिँ माथि सजिलो हुनेछ। सँग थोरै जानकारी लिउँ है। र हाम्रो दिदी त अघि तपाईँ त पुरै श्रम गर्नुभयो नि त है। अह, अहिले पसिना खलखल भएर आउनुभयो, दिनभरि गरी है।
हजुर, दिनभरि।
आहा, कस्तो लागिरहेछ आफ्नो ठाउँमा अब श्रमबाटै यो ड्रेनको निर्माण हुँदैछ है?
हजुर, श्रमबाट नै निर्माण हुँदैछ है, पसिना पसिना छ।
के हो नि यो पसिना त आफ्नै होइन ठाउँको लागि विकासको लागि होइन बगाउनु भएको नि त। यो त एउटा के भने भाग्यमानीले मात्रै बगाउनु पाउँछ नि त होइन।
हजुर हजुर,
भनेपछि अब यो होइन त्यस
भाग्यमानी रहेछौँ हामी है, श्रम गर्नु पायौँ, श्रमबाट चाहिँ हाम्रो ड्रेन बनाउनु पायौँ है, भाग्यमानी नै भन्नु।
हो आफूले नि गर्नु पाइयो होइन।
हजुर,
अब यो सरकारको बजेटबाट भने त कहिले कहिले अब हुन्थ्यो पनि होला होइन।
कहिले हो कहिले हो। हजुर
र फेरि अब ठेकदारले नै उहाँहरूले नै काम लाएर होइन कामदारले गर्नुहुन्थ्यो भनेदेखि आफूले चाहिँ गर्नु पाइन्थेन।
हजुर हजुर,
तर नि अब चाहिँ आफूले नै बनाउनु पाउँदा अलिकति माया पनि हुने होइन, र काम पनि छिटो।
काम पनि छिटो भयो है।
हजुर।
अनि जे होस् अब कहिले बन्थ्यो बन्थ्यो, अब पानी परेको बेलामा हाम्रो खोला बग्थ्यो नारायण चोक है।
ओहो ओहो,
तर जे होस् अब ड्रेन बन्यो भने चाहिँ जे होस् हामीलाई पनि सुविधै हुन्छ, सुविधै हुन्छ।
भने
अब घर घरमा पानी पस्ने डर भएन, अब राम्रै हो, श्रमबाट गर्दाखेरि छिटो भयो।
डर भएन। र यहाँ ड्रेन चाहिँ अब हुनु चाहिँ रहेछ होइन, तर अलिक सानो भएको हुनाले होइन।
सानो भएर पनि हो, फेरि माथि त्यो 16 नम्बरदेखिको बगेर सबै यतातिर आउने भएकोले गर्दाखेरि सबैको घर घरमा पस्थ्यो क्या।
हो हो, ए अह, ए घरमै पस्ने है।
घर घरमै हामीलाई त अब सास्ती नै थियो।
भनेपछि त
अब अहिले चाहिँ जे होस् अब हाम्रो सहमतिमा चाहिँ अब श्रमबाटै जाउँ भन्दाखेरि श्रमबाटै भयो। अब श्रमबाट गर्दै लाँदाखेरि जे होस् अब सहज हुँदै जाँदैछ, अब सहजै हुन्छ भनौँ न, पक्कै पनि।
ए अह अह, पक्कै पनि है।
हजुर
भनेपछि एकदम तपाईँहरूलाई एकदमै यहाँ चाहिँ समस्या थियो, समस्याको अब हल हुँदैछ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको श्रम अभियानबाटै भनौँ न होइन।
हजुर, समस्या थियो, अब हल हुँदैछ। हजुर हजुर हजुर,
र तपाईँहरू स्थानीय सबै लागु परिरहनु भएको छ, सबै खटिरहनु भएको छ है।
सबै लाग्यो। हजुर, सबै प्रत्येक घरबाट चाहिँ सबै एक एकजना निक्लेर चाहिँ श्रम गरेको छौँ होइन।
आहा, ओहो,
आफूले सक्ने क्षमता, आफूले अब जे गर्नु सकिन्छ त्यही अब श्रममा गर्दैछौँ है।
हो हो, आहा, ओहो, आहा।
अब ठिकै छ,
भनेपछि यो श्रमबाट यसरी होइन ड्रेनको निर्माण हुन्छ भन्ने कहिले लाग्थ्यो हजुरलाई?
हामीलाई त त्यस्तो लागेको थिएन। अब जे होस् अब ड्रम बनाउने के अरे ड्रेन बनाउने हो, कसरी बन्ने हो त्यो थाहा थिएन।
हजुर, ड्रेन।
अब वाडाबाट हाम्रो बन्ने कुराहरू थियो।
हजुर हजुर,
अब अहिले भनौँ न अब मिलोमतो भएर नै बनेको हो।
वडाबाट पनि हो। भनेपछि अब वडाबाट गर्दा चाहिँ कहिले बजेट छुट्ला होइन, नियम नीति गर्दा टाइम लाग्ने भएको हुनाले गर्दाखेरि सहमतिमै आएर चाहिँ बरु श्रमबाटै गरौँ भन्ने
हजुर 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 हजुर, श्रमबाटै
सहमतमा चाहिँ सुरु पनि भयो र सुरु सँगसँगै अब सम्पन्न पनि हुनेछ है।
सुरु पनि भयो, सम्पन्न पनि हुन्छ।
एकदमै फेरि एकदम चाँडो काम है, काम छिटो फेरि काम पनि राम्रो।
हजुर हजुर, राम्रो।
भनेपछि अब मेयरहरूको साम्पाङ राईज्यूले भिजन ल्याउनु भएको छ श्रम अभियान है, कस्तो लाग्छ हजुरलाई?
हजुर, राम्रो हो नि। अब श्रम अभियान भनेको धेरै राम्रो हो।
ए
अब श्रमबाट नै गर्दै लाँदाखेरि अब हरेक कुराको बजेटहरूबाट कम हुँदै जान्छ होइन।
अह हो,
अब श्रमले गरेर अब ठेक्कामा लाग्दाखेरि, ठेक्कामा हुँदाखेरि 10, 15, 20 जनाले बनाउँथ्यो भने यहाँ अब श्रमबाट बनाउँदा हजारौँ 2000 जना भेला भएर गर्दा एकैछिनमा यति भयो है।
हजारौँजना एकैछिन। हो हो हो।
ठिकै लाग्यो, खुसी लाग्यो, खुसी छु।
यो बाहेक तपाईँ श्रम अभियानमा जानुभयो त्यो श्रम गर्नु है?
गएको थिएँ हजुर, यहाँ होइन, हामी त खोलामा गएको, अहिले त आफ्नै घर अगाडि हो।
भनेपछि खोलातिर भनेपछि आफ्नै घर अगाडि पनि। सो एकदम खुसी लाग्यो हजुरलाई, धेरै धेरै धन्यवाद। हजुरको नाम?
मेरो नाम राज्यलक्ष्मी प्रधान हो।
सो धन्यवाद है त। ल एकदम हाम्रो दर्शक पनि अहिले चाहिँ हाम्रो स्थानीय, thank you, स्थानीय यहाँका आमा दिदीज्यूहरूसँग पनि कुराकानी भयो।
हजुर।
उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ र उहाँहरूले पनि आफै नै श्रम गरिरहनु भएको छ, किनभने आफ्नै घरको अगाडिको ड्रेनको काम हुँदैछ नि त, अनि त्यो पनि श्रम अभियानबाट। र त्यो भएको हुनाले यहाँ चाहिँ ड्रेन चाहिँ छ है, यो ड्रेन हो। अनि यो चाहिँ सानो ड्रेन भएको हुनाले उहाँहरूको घरभित्र पानी पस्ने होइन एकदम, किनभने माथिबाट त एकदम ठुलो पानी आउँछ नि त, यता चाहिँ अलिकति तल पर्छ, त्यो भएको हुनाले गर्दा पनि। र अब चाहिँ एकदमै ठुलो ड्रेन बन्दैछ, त्यो भएको हुनाले गर्दा पनि उहाँहरू सबैजना यति धेरै खुसी हुनुहुन्छ कि अब खुसी नहुने त कुरै भएन होइन, यति राम्रो काम बन्दैछ। अनि त्यो भएर चाहिँ सबैजना खटिरहनु भएको छ। र यसरी चाहिँ अब यता चाहिँ यहाँसम्म चाहिँ खनिसक्नु भएको छ। यहाँसम्म भनेदेखि यहाँ चाहिँ अब पारी जाने चाहिँ यो बाँसको बनाउनु भएछ। अनि यता चाहिँ यसरी चाहिँ सुलिङ गर्ने काम भइ नै रहेको छ भनेदेखि तल अब के काम हुँदैछ त, अघि चाहिँ अब त्यो रडहरू बुनेर तयारी गर्नु हुँदै थियो, अहिले चाहिँ रड बिछाइसक्नु भयो कि हेरौँ। यता हाम्रो शङ्कर सर, शङ्कर भाइ काम गरेको गरेको हुनुहुन्छ। ओहो ओ झन्डैले खुट्टामा सानो। ल ल हामी फेरि आइसकेका छौँ। ल आजको मेलो सकेर मात्रै जानुपर्छ भन्नुहुँदैछ, थाकेर सबै हैरान छ। ओहो ल सेल बुनेर पनि यसरी। ल ढलाईको काम पनि यो आजै खनेर आजै सोलिङ गरेर आजै नि यो ढलाई भइसकेको छ, भुइँ ढलाई चाहिँ। ओ my God, के हो पारा सकि गएछ। ओ my God, हेर्दा हेर्दै पो सकिएछ त मेरज्यू। ल ल फाइनली अब त सकियो यति। ओहो यो नि त तरिका हेर्नुहोस् त, यति छिटो यति मात्रै बाँकी छ अब। शीतल पनि भयो।
के भने के धेरै राम्रो
हो, धेरै राम्रो, सबैले फलो गरिरहनु भएको छ। अझै धेरै फलो गरिदिनु होला। हाम्रो कुन्दन दाईको टिकटक च्यानलमा सबैजना आउनु होला है। यसरी हुँदैछ धरानको विकास, होइन कुन्दन दाई?
हो। संसारभरिले हेर्नु के गर्छ संसार। म पागल हो भनेको हो यो। त्यो के लेखेको? म पागल हो अरे के भनेको त्यसले?
कहाँ म होइन, उहाँको नाम के हो?
यहाँ यो के हो? ए त्यो नाम ए हो।
उहाँले त वाउ भनिरहेछ र गुड भनेको छ तपाईँलाई उहाँले।
अनि तर म पागल
उहाँको नाम
के भयो? के के हो? के के हो?
ल गीत बज्यो फेरि। ल दर्शक पनि यसरी चाहिँ काम हुँदैछ। यतापट्टि चाहिँ धमाधमी अब चाहिँ ड्रेनको काम सकिनु लागेको छ यो साइडको चाहिँ। अनि यसरी सबैजना खटिरहेको छ। ओ my God.
Good good good.
ल नाचौँ भाइ नाचौँ,
ल है ल है, गुड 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 गुड।
करा करा नाच्दै अब काम
खतरा हो खतरा।
खतरा।
ठिक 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 ठिक। त्यो कालो लाउने भाइलाई बोलाउ न, कालो लाउने भाइलाई पनि।
उहाँ दिदी चाहिँ पुरै थाक्नु भएछ पुरा।
कुरेर आयो भाइ, सेयर गरेर बढाउँदा बढाउ। 70 मात्रै घट्यो भाइ, घट्यो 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 भएर बढाउनु पऱ्यो।
ल फाइनली सक्यो अब।
सबै श्रमदान हुने लगायत लगायत सम्पूर्णलाई 21 थोकको छ होला, 21 थोक थोरै भयो। अर्को पनि आयो को हो? ल ए यो हुँदैन त के भयो? ए भयो
के गर्नु लाग्नु भएको हजुरले?
तानेको गिफ्ट आएन हौ, गिफ्ट आएन। सविता बहिनी गिफ्ट त हरायो।
ल गीतको तालमा
दाजु म निस्केको अरे। होइन ननिस्किनु एकछिन सविता बहिनी, ननिस्किनु अहिले एकछिन।
बाले चाहिँ पानी ल्याउनु हुँदैछ।
अब सक्ने बेला भयो, यति हो मसो लास्टै लास्टै छ, सक्यो लास्टै छ, अब ननिस्किनु एकछिन। सबै छ भने मलाई पनि ढुक्क भयो क्या। एकछिन ननिस्किनु, एकछिन ननिस्किनु।
यो पानी चाहिँ उहाँ हाम्रो सरले चाहिँ उहाँ के अरे सही गरिदिनु भएको। अनि मेयरहरूको साम्पाङ राई चाहिँ एकदमै खुसी हुनुभयो। सो सेवा नै धर्म हो। यही ठाउँमा अब यति धेरै श्रम भइरहेको छ, काम भइरहेको छ, त्यो भएको हुनाले ल एक बोतल पानी त एकै खेपमा। My God, आयो के आयो?
भोलिलाई खाजा आयो।
लागि यो चाहिँ फाइनली दर्शक भोलिको लागि तयारी हुँदैछ।
भोलिको लागि खाजा आयो है साथीहरू।
यता चाहिँ भइसकेको छ।
है सोमदा आयो आयो।
आएको यस्तो पुरा भनेर भन्न नमिल्ने। ओ my God, पछाडि पानी छेपेर बर्बाद।
तर्साइदिनु हौ।
अन्त रमाइलो हुनुहुन्छ। ल यो चाहिँ जाली, यो चाहिँ रडहरू बुनेर तयारीको रूपमा आइसकेको छ भोलिको लागि। यो चाहिँ विशेष गरी
यहाँ नाच्नु अलिकति, यहाँ नाच्नु नाच्नु।
मेयर साहब नाच्नु हुँदैछ, हामी देख्न सक्छौँ। फाइनली कुन्दन दाइ पनि नाच्नु अब यता।
काटेर
कुन्दन दाइ
काटेर
ल ल नाच्नु नाच्नु। बाँकी भएको हुनाले गर्दाखेरि अब भई थोरै मात्र बाँकी छ र यो चाहिँ भोलिको लागि तयारी भइसकेको छ। यो रडको जाली बुनेर ल्याइसक्नु भएको छ भनेदेखि त्यो चाहिँ भोलि हुनेछ। दर्शकवृन्द, गीत बजिरहेको छ।
मेरो सामना नाच्दैछु त फेसबुक प्याक।
यो चाहिँ पुरानो ड्रेन, यो चाहिँ नयाँ ड्रेन। फाइनली हामी फेरि पनि यो साइडबाट हामी थोरै देखाउन चाहन्छौँ। दर्शकवृन्द, ल आज यहाँको यो ड्रेन खन्ने काम पनि गरियो र आज नै यो सोलिङको काम र आज नै यो भुइँ ढलाइ सकिएको छ यहाँसम्मको चाहिँ भनेदेखि भोलिको लागि फेरि तयारी गरिसकेको छ र एकदमै फराक, एकदमै मजबुत बनाएको छ भनेदेखि अहिलेको यो नयाँ ड्रेन यो भयो भनेदेखि पुरानो ड्रेन चाहिँ यो हो, एकदमै सानो छ है। यो चाहिँ कति 2-3 को होला कि 2 को होला यो, त्यो भएको हुनाले पनि सानो छ र यहाँको बासिन्दाहरूलाई चाहिँ एकदमै गाह्रो भएको थियो अरे होइन। अघि हामीले थोरै कुराकानी पनि गऱ्यौँ एकजना हाम्रो दिदीज्यूसँग, यहाँको बासिन्दार दिदीज्यूसँग। एकदमै अब पानीको सिजनमा चाहिँ पानी चाहिँ माथिबाट के गुटुङ टुङ आउँछ अरे कि, अनि आएपछि टक्क घरभित्रै पस्छ अरे क्या पानी, सबै घरको आँगनतिर भनौँ न होइन। किनभनेदेखि अब माथिबाट त ठुलो पानी आउँछ अनि यहाँको चाहिँ यो ड्रेन सानो भएको हुनाले गर्दाखेरि यो ड्रेनमै अटाउँदैन क्या पानी। ड्रेनको काम यसरी चाहिँ अब निर्माण हुँदैछ श्रम अभियानबाट, मेयर हर्क साम्पाङ राईज्यूको श्रम अभियानबाट। र एकदमै यो त लगभग अब यतिकै हो भने त आज एक दिनमा यति सक्छ अनि भोलि माथि पुग्छ, पर्सि एक हप्तामा त सकिने रहेछ यो, एक हप्ता पनि लाग्दैन जस्तो छ। जस खुसी लाग्यो, यति राम्रो काम हुँदैछ। नमस्कार सर। र जस रमाइलो पनि छ धरानमा होइन, रमाइलो सँगसँगै विकास पनि भइरहेको छ। र यो त अब श्रममा गएको जस्तो पनि कतिलाई चाहिँ त्यो महसुस पनि हुँदैन कि, किनभने यहाँ चाहिँ नाच्दै गाउँदै बिसाउँदै रमाइलो गर्दै अब काम गरिरहनु भएको हुन्छ नि त। त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ अब यो हाम्रो होइन जो जो आउनुभएको छ श्रम गर्न, उहाँहरूलाई त्यो थाकेको महसुस पनि हुँदैन कि सबैजना एउटै लेभलमा होइन, एकै खालको है, त्यो कसैले तल माथि त्यो गर्ने होइन, सबै एउटा फ्यामिली भएर चाहिँ यसरी चाहिँ श्रम अभियानमा जोडिनु भएको छ र सबैजना
त्यो सोध्नु पऱ्यो मिडिया।
हो। र त्यसै गरी यता चाहिँ हाम्रो पुरै लाइन लागिराख्नु छ, उहाँहरू चाहिँ दर्शक हो कि भनेर भन्नु। सो एकदमै हजुरहरूले के रमाइलोसँगले हेरिरहनु भएको छ, मुसु मुसु हाँस्दै कस्तो लागिरहेछ तपाईँहरू चाहिँ यहाँको बासिन्दा या तपाईँहरू कताको यात्रामा?
यो यस्तो हो, अब रमाइलोको लागि भन्दा पनि रमाइलो पनि हो हुन चाहिँ होइन। एक प्रकारले चाहिँ श्रम गर्नु आउनु चाहिँ उपयुक्त कुरा हो। म चाहिँ अब उहाँहरूसँग चाहिँ नजिकिनु चाहिँ सकेको छुइनँ, तर उहाँहरूको कामलाई चाहिँ म जहिले पनि सम्मान गरिराखेको छु।
ए हजुर, भनेपछि मेयर हर्क साम्पाङ राईज्यूको अभियानलाई चाहिँ सम्मान गरिरहनु भएको छ।
यो कामहरूलाई चाहिँ सम्मान गरिराखेको छु।
आउनु चाहिँ तपाईँ भ्याउनु भएको छैन,
म आउनु भ्याएको छुइनँ भन्दा पनि मेरो आफ्नो मजबुरीको कामले गर्दाखेरि चाहिँ मैले भ्याइराखेको छैन।
भनेपछि जोडिने मन छ।
मलाई एकदम मन चाहिँ ज्यादा छ र पहिले पहिले म एक्लै पनि गएँ, अब धेरै पटक गएँ, पानी ट्याङ्की बन्दा, साबुन फ्याक्ट्री बन्दा, अनि माथिको पानी ट्याङ्कीमा गएँ, पाइप तान्नुको लागि पनि गएँ जानु चाहिँ, तर अब मैले ग्रुप लगिनँ, म एक्लै गएँ। त्यसरी चाहिँ म गएको छु।
ए
वृक्षारोपणमा गएँ। अब अहिले चाहिँ यहाँ बाटो बन्दैछ, अब अस्ति यहाँ माथि बन्दै गर्दा पनि हेरिराखेको थियौँ हामीले। बाटो सुरुवात हुनु लागेछ, खुसी लाग्यो। यसरी नै अब देशले परिवर्तन हुनुपर्ने त यसरी नै देखिन्छ।
यसरी नै है। भनेपछि तपाईँ चाहिँ कति नम्बरको हुनुहुन्छ?
म 11 नम्बर वार्ड।
11 नम्बरको हुनुहुन्छ है।
हजुर हजुर,
भनेपछि तपाईँ छिमेकी नै हुनुहुँदो रहेछ।
म छिमेकी नै छु।
अब भनेपछि यति राम्रो अब होइन आफ्नै छिमेकमा होइन बन्दैछ श्रम अभियानबाट चाहिँ यो ड्रेनको काम होइन निर्माण हुँदैछ भनेपछि जस्तै दाइ यो चाहिँ अब होइन सरकारको बजेटबाट भने चाहिँ यो कहिले बन्थ्यो, कसरी बन्थ्यो होला जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर, बन्दैछ। हजुर, यो यस्तो हो, अब सरकारी बजेटमा चाहिँ अब पैसा धेरै छुट्टिएको हुन्छ, अब ठेक्का प्रथा हिसाबमा चाहिँ केही समय लाग्छ होइन।
हजुर।
अब त्यो धेरै कुरा छन् त्यसमा चाहिँ, अब अलिअलि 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 अब चुडिने वातावरण बन्छ नै। यो चाहिँ अहिले कसरी गर्नुभएको छ त्यो चाहिँ फेरि मलाई थाहा छैन है।
ओहो
अब यो कसरी गर्दा हुनुहुन्छ अहिले, अब त्यही ठेक्कालाई चाहिँ हाम्रो मेयर साहबलाई जिम्मा दिएर गर्दा हुनुहुन्छ कि त्यो मलाई थाहा छैन है फेरि। अब कसरी गर्दा हुनुहुन्छ भन्ने कुरो चाहिँ थाहा भएन मलाई। अब यो यस गर्ने सिस्टम र जुन अहिले लोकतन्त्र भनिन्छ नि, लोकतन्त्रले मागेको सिस्टम चाहिँ यही नै हो।
यही हो।
नेताहरू यसरी नै अघि बढ्नुपर्छ, अनि पछाडि जनता लाउने हो। अनि अब त्यहाँनिर त्यहीँ नै थाहा हुन्छ क्या नेता र जनताभित्र चाहिँ कति भ्रष्टाचार हुँदैछ या छैन भन्ने कुरो चाहिँ त्यहीँबाट थाहा हुन्छ। अब जो कि नेता हुने मान्छेले भ्रष्टाचार नगरेरै चाहिँ यो जनतासँग लागि परेको हुन्छ क्या। जो नेता चाहिँ अब पुलिस फोर्स, अब जनताहरू पछाडि, अब आफ्नो जनताहरू चाहिँ आफ्नो मुठीभित्रको जनताहरू चाहिँ पछि पारेर हिँड्छ, ऊ व्यक्ति चाहिँ केही भित्र केही कुछ भइहाल्छ के, त्यो खालको शङ्काजनकमा हुने रहेछ भन्ने खालको मूल्याङ्कन भयो क्या यहाँनिर चाहिँ।
भनेपछि यो धरान 10 होइन नारायण पथको यो बाटोको ड्रेनको काम अब धमाधमी हुँदैछ श्रम अभियानबाट।
हजुर हजुर,
भनेपछि अब विकास भनेको चाहिँ श्रमबाटै हुनुपर्छ।
श्रमबाटै हुनुपर्छ, मैले देखेअनुसार श्रमबाटै हुनुपर्छ, यसरी नै गर्नुपर्ने सिस्टम। अब यहाँ चाहिँ विभिन्न जनताहरू चाहिँ अहिले जतिजना चाहिँ अब मेयर साहब पनि हुनुहुन्छ होला यो भित्र होइन, म त्यहाँभित्र त छिरेको छुइनँ, उहाँको कामलाई मैले सम्मान पनि गरिराखेको छु।
हो हो हो। ए
तर यो भित्र अहिले जति पनि श्रमदाता उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने अब मेयर साहबको मात्र एकलौटीले त केही गर्नु सक्नुहुन्न, तर यो जनताले साथ दिएपछि नै उहाँ पनि अग्रसर हुनुहुन्छ र विकासको निर्माण पनि तीव्र गतिमा जान्छ क्या।
र त्यसै गरी तपाईँ धरान निवासी हुनुहुन्छ पुरानो, र अब यो धरानमा त धेरै मेयरहरू होइन जनप्रतिनिधिज्यूहरू आउनुभयो जानुभयो, धेरै देख्नुभयो होला तपाईँहरूले त है।
हजुर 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 हजुर
भनेपछि यो खालको काम गर्नुभएको थियो के पहिला?
हजुर हजुर, यो खालको काम छैन, अहिलेसम्म देखिएको छैन।
छैन है? किन गरेन जस्तो लाग्छ?
अब यो किन गरेन भन्दाखेरि चाहिँ अलिकति अब कता धेर बजेट, अब ठेक्का प्रथा हुन्थ्यो, अब कताबाट चाहिँ पर्सेन्टेज मिल्छ, कमिसन कहाँबाट हुन्छ, त्यो हिसाबमा लागेको थिए जस्तो लाग्छ मलाई चाहिँ अहिलेको हिसाबमा र अहिलेको मूल्याङ्कनमा।
ए अह अह
त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति यो जुन काम चलिरहेछ म यसलाई चाहिँ जहिले सम्मान नै गर्छु।
अह भनेपछि मेयरहरूको साम्पाङ राईज्यूलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
उहाँलाई मैले मेरो तर्फबाट चाहिँ सकेसम्म उहाँको कार्य यसरी नै रहोस्, उहाँले चाहिँ अझ फेरि एकपटक अब मेयरमा आउनुहोस् योदेखि पछाडि। अनि अब यो कति कुरा चाहिँ उहाँले गर्दै गर्नुभएको कुराहरू अपुरो भएको हुनसक्छ, त्यसलाई चाहिँ पुरा गर्नु उहाँलाई दिउँ, एकचोटि फेरि आउनुपर्छ मेयरको लागि नै उहाँ नै भन्ने चाहिँ मेरो विचार हो।
भनेपछि
तर उहाँले चाहिँ अब कुनै पनि राजनीति या कुनै पनि पार्टी खोल्ने जस्तो योजनामा हुनुहुन्छ, अब त्यो खोल्नुभयो भने चाहिँ के हुन्छ अब अलि भन्नु नसकिने अवस्था देखिन्छ।
है, भनेपछि अब धरानलाई फेरि पनि मेयर हर्क साम्पाङज्यू नै चाहियो 84मा।
84मा उहाँ नै यसरी नै स्वतन्त्रबाट जानुभयो भने 100% हुन्छ, 100% हुन्छ।
100% उहाँले जित्नुहुन्छ।
किनभने मैले अब म यहाँ श्रममा नजुटे पनि म बाहिर फेरि हिँड्छु, विभिन्न राजनीतिक दलका मान्छेहरू हुन्छ, जे भए पनि उहाँको कार्य राम्रो छ। अब यसरी नै अब हामी राजनीतिक दलको मान्छेले पनि फेरि आउनुभयो भने एकचोटि विचार गर्नुपर्छ ल भन्ने खालको कुराहरू पनि सुनिन्छ नि त बाहिर फेरि यसो घुमी हिँड्दाखेरि होइन।
ए घुम्दा
त्यसले गर्दाखेरि चाहिँ फेरि एकचोटि उहाँले चाहिँ मेयरको रूपमा फेरि एकचोटि आउनुभयो भने अब धरानलाई जे होस् अब 10 वर्ष उहाँले चलाउनु पाउनुभयो भने चाहिँ केही पैसामा परिणत गर्नुहुन्छ, आय स्रोतमा परिणत गर्नुहुन्छ। अब जस्तै तपाईँको अहिले माथि यो के अरे के भन्छ श्रम संस्कृति पार्क, त्यहाँनिर अहिले तपाईँको आय स्रोत बनाउनु भयो, अब साबुन फ्याक्ट्री बनाउनु भएको छ त्यहाँबाट आय स्रोत होला, अब बेसार फ्याक्ट्री पनि बनाउनु भएको छ त्यहाँबाट आय स्रोत होला।
श्रम संस्कृति पार्क।
त्यस्तो खालको योजनाहरू चाहिँ अझै धेरैवटा बनाइसकेपछि त त्यो पैसाको परिणत हुन्छ क्या, अनि चाहिँ पैसै पैसा हुन्छ।
अहो
धरानभित्र पनि विकास गर्नुको लागि सरकारलाई जिउ गरिराख्नु पर्दैन जस्तो लाग्छ मलाई।
अह अह
अब अहिले त त्यसरी नभई जस उहाँको कार्यलाई देखेर विभिन्न ठाउँबाट उहाँलाई सहयोग गरिराख्नु भएको छ। अब तपाईँले जति गर्दा हुनुहुन्छ यो जुन श्रमबाटै गर्दा हुनुहुन्छ, यो विकास निर्माण तीव्र गतिमा छ भनेर उहाँलाई सहयोग गरिराख्नु भएको छ भने त्यो अबको 10 वर्ष पछि त अब जति पनि उहाँले बनाउनु भएको छ, गर्नुभएको छ आयस्रोतको रकमहरू, त्यो चाहिँ त्यसरी नै जुन आयस्रोत हुने बित्तिकै चाहिँ त्यसरी नै चाहिँ धरानमा चाहिँ पैसाको परिणत हुन्छ जस्तो लाग्छ कि मलाई। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ म जहिले सल्युट गर्छु। अब उहाँसँग मेरो भेट पनि हुन्छ, गफसप पनि अब हुन्छ, अब त्यस्तै हो।
अह
अब गफसप हुन्छ भन्दा अब चिया पानको गफ त गरिँदैन, अब मेयर साहब हुनुहुन्छ होइन।
अह अह
अब जस अब कुनै पनि आफूले पनि गाउँघरमा विकास गर्नुको निमित्तमा निवेदन लिएर जान्छौँ, अब त्यसमा बोलिन्छ, त्यस्तै छ।
ए जे अह अह भनेपछि हजुरहरूलाई पनि सहज भएको छ अहिले, हजुरहरूलाई पनि सहज भएको छ मेयर हर्क साम्पाङ दाइज्यू जब धरानमा आइसकेपछि।
हजुर सच छ। अहिले म चाहिँ अब त्यति राजनीतिमा चाहिँ म नगर्ने पक्ष भएकोले गर्दाखेरि मलाई सहज भयो होला, तर धेरैजना राजनीति गर्ने व्यक्तिहरूलाई चाहिँ असहज पनि हुनसक्छ होइन। तर निष्पक्ष ढङ्गले हेर्नु पर्दाखेरि चाहिँ उहाँको कार्यान्वयन गर्नुपर्ने र लोकतन्त्रमा जनतालाई लोकतन्त्रले गर्नु खोजेको जनताहरू चाहिँ यस्तो नै हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने यो मेरो मात्रै विश्लेषणले, मेरो मात्रै निर्णयले हुने कुरा त होइन होइन।
सही।
तर अब जनता सँगसँगै उहाँ भिजेर लागेर हिँड्नु भएको छ भने उहाँलाई सम्मान नगरेर कसलाई गर्ने त?
सही।
त्यो चिल्लो कार गाडीमा आउने अनि पुलिस प्रशासनसँग चाहिँ सेक्रेटरीसहित आउने मान्छेलाई सलाम दिने कुरा त भएन के अरे मलाई लागेको कुरा। त्यसले गर्दाखेरि उहाँको कार्यान्वयनलाई चाहिँ म उच्च सम्मान नै गर्छु जहिले।
सो धन्यवाद हजुरलाई।
हस् हजुर
छ क्या, त्यसलाई चाहिँ के भन्नु? कतिपयले चाहिँ यसरी उहाँले भोट मागिराख्नु भएको छ, यो चाहिँ भोट मगाइ हो भन्ने कुरा नि गरिरहेछन् क्या, त्यो चाहिँ के भन्नुहुन्छ त?
हजुर यस्तो हुन्छ यो विषयमा चाहिँ के हो भन्दाखेरि चाहिँ भोट माग्ने विषयमा मात्रै भन्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ भोट माग्नुको लागि मात्रै यसरी काम गरिँदैन, किनभने जनतालाई गरेर देखाउनु पर्यो नि त। अनि फेरि अर्कोचोटि त भोट त राम्रो गर्यो भने दिने हो, नराम्रो गर्यो भने नदिने हो। उहाँले राम्रो गर्नु भएको छ दिन्छ। अब यो जस्तो अहिले यो 10 नम्बरको यो के अरे के चोक
नारायण पट।
नारायण पथ लाइनका यो ठाडा लाइनका मान्छेले नै अब हर्क साम्पाङ सहित जिन्दाबाद भन्नुहुन्छ होला। अनि कुरा त्यो हो नि त, सस्तो दाममा गर्दै हुनुहुन्छ। अब भएको पैसा अब अस्ति माथि सुरुवात गर्नुभयो, अब उहाँले श्रमबाटै गर्दै हुनुहुन्छ। अनि त्योभन्दा उच्च स्तर बनाउने ठाउँै छैन कि नेताहरूमा, नेतागणमा लाग्ने गुण यस्तै हुन्।
हस्, धन्यवाद सरलाई।
सरको नाम?
दर्शकबिन, अहिले चाहिँ हामीले हाम्रो धरान 11 निवासी एकजना दाईसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र उहाँले चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो। मेयर हर्क साम्पाङ राईज्यू धरानलाई आजै चाहिन्छ, चौरासीमा पनि चाहिन्छ, चौरासीमा पनि मेयर हर्क साम्पाङज्यू चाहियो। उहाँ चाहिँ उठ्नु भने 100% उहाँ जित्नुहुन्छ, तर नि अब पार्टी अरू केही खोल्नु भने चाहिँ गाह्रै छ भनेर भन्नुभयो र उहाँलाई एकदमै सल्युट गर्नुभयो मेयर हर्क साम्पाङ राईज्यूको कामलाई र पक्कै पनि एकदमै सल्युट गर्ने खालकै काम गरिरहनु भएको छ र यो खालको काम हामीले आजसम्म कहिले पनि देखेका थिएनौँ, तर मेयर हर्क साम्पाङ राईज्यूले गरेर देखायो भनेर चाहिँ भन्नुभएको छ। साँच्चै नै एकदमै गरेर देखाउनु भएको छ, यति राम्रो काम गर्नुभएको छ धरानमा होइन। एउटा मेयर जस्तो व्यक्तिले यसरी जनतासँग सँगसँगै पुरा धुलो मैलोमा ढुङ्गा माटो बोक्दै यसरी काम गरिरहनु भएको छ देश र जनताको विकासको लागि भनेर साँच्चै नै एकदमै उहाँ जस्तो चाहिँ हुनुपर्छ क्या। र उहाँलाई एकदमै धेरै धेरै सम्मान, एकदम धेरै धेरै उहाँलाई चाहिँ। र यो चाहिँ ड्रेनको काम चाहिँ अब यो यहाँको सम्पन्न भइसकेको छ, यो भुइँ ढलाइ भनेदेखि र भोलिको लागि माथि तयारी भइसकेको छ भनेदेखि अब चाहिँ यहाँ सकिएको छ र अब नाचगाना एकछिन हुनेछ, त्यो पछिबाट चाहिँ छुट्टी हुनेछ आजको चाहिँ त। सो ल यता पनि आएर अब बेलुका चाहिँ यहाँ चाहिँ एकदम भिडभाडै हुन्छ है, यो किनभने बाटो मेन बाटो हो नि त, त्यो भएको हुनाले गर्दा पनि यसो। सो दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै फेरि हामी अर्को भिडियोमा भेट्ने।